बाट आएको गरे यो चाहिँ।
बाँके जिल्ला सुर्खेत नगरपालिका भनेपछि
अब यो जानेपछि
पनि काटेर भन्दा पनि छिलेर तयार भइसक्यो। स्याङ्जाको खरानी अनि यो चाहिँ सुर्खेतको खरानी। खै हेरौँ, हाम्रो गिट्ठालाई यसरी गरिसक्नुपर्छ। गरम गरम खानु भएको छ। गिट्ठा मजाले पाक्दैछ। हामीले दाइ के पकाएको गरे? अब चाहिँ हामी पुरै खानेछौँ। Guys, welcome back to my another video. आज चाहिँ मेरो साथमा छ गिट्ठा, त्यो पनि कहाँबाट आएको भने तराईबाट होइन, बाँके जिल्ला सुर्खेत नगरपालिका। उल्टो बोले क्या हो,
यो
त्यहाँदेखि आएको होइन,
नहेर्ने भन्ला नि फेरि त्यहाँ।
के अरे सुर्खेतबाट आएको गरे यो चाहिँ।
बाँके जिल्ला सुर्खेत नगरपालिका भनेपछि कहाँ हुन्छ?
यो गिठा म पकाएर खान जाँदैछु होइन, कसरी खान्छ थाहा छैन। अब हामी चाहिँ यहाँ बनाउँदैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। This is गिठा। सबभन्दा अगाडि यहाँनिर यसरी चाहिँ खुर्किनु पर्छ अरे।
दबाई हुन्छ कि हुँदैन बसन्त भाइ?
हामी चाहिँ यहीँनिर छौँ।
अब यो जानेपछि मिठो भयो भने ल्याउने है।
क्रिसालाई खुवाउने हो। गर क्या, अब त गएन त, नयाँ भए जान्थ्यो होइन बसन्त भाइ?
अनि साथीहरू, गिठा भन्नेले चाहिँ बेसनी औषधि हुन्छ अरे, जमिन मुनि पाउँछ अरे, अब चुर्ना चाहिँ मर्छ अरे। अनि हामी चाहिँ बनाउँदैछौँ होइन।
धेरै छ।
अब
उहाँलाई न पक पक जान्छ, अलिअलि मात्रै गर्नु क्या।
ओ त्यो त उम्रिन लारहेछ। उसले यसरी छिल्दै हुनुहुन्छ। अनि भाउजू, यो छिल्न अप्ठ्यारो भइरहेछ कि छैन?
त्यो अप्ठ्यारो
त्यतिको गरे नि हुन्छ क्या, पुरै ताक्न पर्दैन क्या।
गिठालाई चाहिँ यसरी छिल्न पर्ने रहेछ। यो छिलिँदैछ बिस्तार बिस्तार होइन। हामी यहाँ यति हामी सबैजना काम गर्दैछौँ। हरियो काँक्रा लिएर आउनु भएको छ। अब यसलाई पनि हामी खान्छौँ।
खान्छौँ।
हरियो काँक्रा गऱ्याङ गऱ्याङ भन्टो के अरे, अब त्यसरी नै खानुपर्छ क्या।
बारी छ त।
हरियो काँक्रा करेम।
चाहिँ हाम्रो म्याडमले चाहिँ चिया पकाउँदै हुनुहुन्छ। हाम्रो बिचमा गिट्ठा पनि काटेर भन्दा पनि छिलेर तयार भइसकेको छ। अब हाम्रो दाइले चाहिँ उद्घाटन गर्नुहुन्छ। हेत्तेरी साउन्ड दिएको त भएन। राजु सरले चाहिँ बेस चाहिँ ठुलो बाटा लिएर आउनु भएको छ।
है, यसको लेभल यस्तो है, ल यतिको हुन्छ है। ल दुई तिनजनाले काट्नुहुन्न क्या, एउटैले काट्नुपर्छ लेभल मिलाएर क्या।
गिट्ठा तपाईँले खानु भएको छ कि छैन? मैले त अझैसम्म देखाएको थिएन, पहिलोचोटि देखेछु। अब बिस्तारै यतातिर काट्दै हुनुहुन्छ। अब पाकेपछि ग्वाम ग्वाम खान्छु, कस्तो चाहिँ हुन्छ, टेस्ट कस्तो हुन्छ त्यो पनि म बताउँछु है साथीहरू। ल, यो चाहिँ स्याङ्जाको खरानी अनि यो चाहिँ सुर्खेतको खरानी। खै हेरौँ त, यो चाहिँ यस्तो राम्रो रहेछ।
छानेर ल्याएको, छानेर।
यो चाहिँ खरानी हो, सुर्खेतबाट ल्याएको। अनि यो चाहिँ स्याङ्जाको।
मैबाट खरानी।
फिल्टर गरेर पठाइदिनु।
पुरै मैदा।
फिल्टर गरेर पठाउनु भएको रहेछ।
यो चाहिँ कोदाको जस्तो रहेछ कि।
फाइनल्ली साथीहरू, हामीले यो के भन्छ अरे दाइ यसलाई, गिठा हामीले काटेर भ्याइसकेका छौँ। अब दुई चारवटा दाना मात्रै बाँकी छ, अनि त्यसपछि हामी यो पकाएर खान्छौँ।
फाइनली यहाँ चाहिँ अब
साथीहरू, हाम्रो गिट्ठालाई यसरी खरानी लाएर पनि भ्याइसकेका छौँ। अब यो चाहिँ अब मजाले अब पकाउने उसिन्ने है त यसलाई। अब यता टिका दिदीले यतातिर बढार्दै हुनुहुन्छ। वरिष्ठ मान्छे आउनु भएको छ हाम्रो खगेन्द्र सर। यो गिठ्ठा सँगसँगै खरानी जङ्गलबाट खोजेर ल्याउने उहाँ नै हो। सुर्खेतको जङ्गलबाट खोजेर ल्याउनु भएको भन्नुहुन्छ के अरे।
आम्मा, के हो आइफोन?
यो फोरो चाहिँ यसरी हाम्रो दिदीले
गिठाको डाइरेक्टर आउनुहुन्छ।
अब रेडी छ यो उसिन्नलाई। अनि हामीहरू सबैजना यसरी वेटिङमा छौँ। के भन्छु भने साथीहरू होइन, च्याट्ट लाएर हामीले गिट्ठाको लागि त्यो खरानीमा मजाले घोलेर मजाले राखेछौँ। त्यो उता उसिन्ने हो एकछिनमा। अहिले चाहिँ हामी मजाले चाय पानी खान्छौँ है, चाय खान्छौँ,
चाय पानी
चाय पानी देखाउन उता कस्तो हो।
खानेकुरा खान्छौँ, अनि त्यसपछि बल्ल उसिनेर अब त्यो पनि खान्छौँ। त्यसकारण पिर नलिनु होला है। वेटिङमा छौँ यी टक्क लाएर।
हेलो हेलो, कता हिँड्यौ? यहाँको नानी हो।
ए एन्जल।
ओलिभ ओइल किनेर
चाहिँ अब हामी चिया खाने क्रममा छौँ।
सर्दै
खासमा यस्तै खाने हो के, खास यस्तै खाने।
बिहारतिर अलिकति सानो खाले हुन्थ्यो।
Thank you. तैँले खानौ?
This is my tea.
किन बोलाएको रहेछ?
So साथीहरू हामी चाहिँ चाय लिँदैछौँ,
के देखेछ यार?
भेट्नु राजै
मेच बल्ल ढुङ्गा दिँदै
चिया पनि खाँदैछु है साथीहरू। अब चाहिँ
कसैलाई मेज भन्छन्, कसैलाई मकै जस्तो नै चबाउन सुरु गरेर
फेरि
खास त मटका त उसमा के अरे उसमा तताएर
पोलेर।
के अरे
तर 50 रुपियाँ कप पैसा त यहाँनिर चिया दाइ।
अलि पर खोलाबाट पुरा कति धेरै फालेको थियो।
तन्दुरमा पोलेर राखेर निकालेर यहाँ पारेको ठिक हुन्छ।
खासमा मटका चियामा चाहिँ पानी नहाल्दो रहेछ, दुधै दुध पोखरामा हामी खाएको नि त।
नुन खुर्सानी काँक्रा यसरी पिसेर
त्यो हुन्छ, त्यो निकालेस् अनि त्यहाँबाट हाल्ने
त्यो
मजाले अब आगोमा पानी तताइँदैछ, तात्दैछ बिस्तारै।
साह्रो
अब यो आँप खाने, ऊ खाने, के अरे काँक्रा खाने, यो खाने।
अर्को के भन्छ अरे? मैना, यसलाई मैना भन्छ।
अनि हामी यतातिर छौँ यसरी। यो चाहिँ काँक्राबाट उद्घाटन गरिसक्नुपर्छ। गरम गरम खानु भएको छ ऊ।
मकैबारी चरम चरम भन्नु तिमी। मकैबारी दरम दरम, काँक्रा चरम चरम।
मेरो हात पुग्दा पुग्ने बित्तिकै निस्क्यो।
हामी खाइन्छ चर्याम चर्याम, एउटा यो एउटा यो।
काँक्रा चरम चरम, मकैबारी दरम दरम
म मकै खान आएको क्या,
हो। आउनु पछि आउनु मकै बन्द
बाटोमा सोध्दै आयो मकै खानु हो नि राजदाई घर जाने भनेको। यिनलाई फोन गरेको त मकै भन्नु, मकै होइन गिठा हो।
हो काइदा भयो त।
कति अमिलो
साथीहरू यो गिठ्ठा चाहिँ हामी यहाँनिर हाल्दैछौँ।
अट्छ त जति न।
कहाँ अट्छ होला त्यहाँ?
भाइ राम्रो बनाऊ है, मम्मीले देखाउँछ।
हजुर
गिठा खायो भन्नु नि दाइले,
तपाईँ म
अब गिठा चाहिँ हामीले हाल्दैछौँ त्यहाँनिर।
अझै खा
त्यो त दाइ खरानी खरानी भएन रे, यस्तै हो खाने हो।
यस्तै हो कि
यहाँको तरुल भने त्यहाँको गिटार रहेछ कि त्यहाँको फेभरेट है। यहाँको तरुल
पुग्छ होला बहिनी, पुग्यो पुग्यो।
पुयो भाउजू।
यति भए पानी खाँदैन।
यो गिठा
अब यो चाहिँ बिस्तारै हामीले यसलाई बोइल गर्दैछौँ।
उता गइरहने त्यहाँको निम्तो।
ठिक छ, हामी गिठा खाँदैछौँ,
धन्यवाद भन्नुहुन्न,
Thank you.
त्यो उतै भन्छु।
खाइसकेको छैन।
भन्नुहुन्छ ए।
भोलि यो भाइ खाने जस्तो पकाउँदै हो।
आज पकाउँदैन।
1.5 घन्टा पकाउनु लाग्छ।
आज त खान पाइँदैन त, कहाँ खाने हो?
हामी खाने होइन,
उनीहरूले खाने हो त यही खान्दैन होइन।
अब हामी लुडो जाउँ त। ल ल लुडो लुडो।
लु लुडो जमाउँ त यहाँ, लु त,
बासी होला नि।
आज चाहिँ खास गिठ्ठा खान चाहिँ पाइएन, अब उसिनेर मात्रै राख्ने गऱ्यो, भोलि खाइन्छ। कोर्याम कोर्याम चबाएर खाने हो होइन। Let's see, हेरौँ है भोलि चाहिँ टेस्ट कस्तो हुन्छ। अहिले चाहिँ उसन्दैछौँ के अरे है। त्यही हो।
लो राजु, लो खोला खोला लुडो। अझै देखेको छैन यार,
देखिएन कि प्राइभेसी नै रहेछ कि, उयो निकाल न।
गिठ्ठा मजाले पाक्दैछ।
मर्ने र मार्ने हो।
हामीहरूको बिचमा गिठ्ठा चाहिँ पाकिसकेको छ। अब साथीहरू अब हामीले दाइ के पकाएको गरे, गिठ्ठा चाहिँ अब रेडी भइसक्यो। अब धुने बेला भएको छ। साथीहरू यसरी चाहिँ पाकिसक्यो फटक्कै।
आउनु आउनु, तेल
दाइ जुस खाने होइन?
पानी हाल्नु, पानी
ओहो दाइ,
टक्कै पाकेछ नि यो। त्यो पखालामा त त्यहाँ हाल्नु पर्यो। अर्को सानो बाटो थियो। छर्लक्क यसरी कतिचोटि सार्न पर्छ, कतिचोटि हुन्छ।
साथीहरू यस्तो बनिसकेको छ।
यो सबै खरानी हो, यो टर्रो हुन्छ क्या यो खाना।
दाइले टेस्ट गर्दै हुनुहुन्छ।
ल यो चाहिँ सुर्खेतबाट आएको हो।
तिमी सँगै खान सक्दैनौ क्या,
यो चाहिँ हाम्रो मम्मीले खनेर पठाइदिनु भएको।
सुर्खेतको लोकल हो।
खरानी गएको छैन कि, टर्रो हुन्छ क्या खरानीले।
खै ल्याउनु त दाइ, कस्तो हुन्छ?
धेरै वर्षको याद आयो यार।
चेक।
टर्रो अलिक तितो रहेछ त।
यो टर्रो भनेको कुस हो के अरे, यो खरानी, यो खरानीको लागि रातभरि भिजाउनु पर्छ नि जान्छ। कुरै बुझ्दैन मान्छेले।
टेस्ट त्यस्तै हो कि।
तितो
मैले अघि नै भने कसैले मन पराउनु।
तितो त तितै हुन्छ,
तितो रहेछ साथीहरू, अब भोलि खाने रहेछ त नि।
तर यति तितो चाहिँ हुँदैन। भोलि बिहान यति तितो हुँदैन क्या, रातभरिमा तितो।
हजुर कस्तो अनुभव भयो त नि?
चिराइतो खाए जस्तो चिराइतो।
दाइ चिनी हाल्न बिर्सिनु भयो।
तितो ह
ठिकै हो क्या यस्तो, यतिकै हो क्या।
होइन होइन, मिठो हुन्छ। भोलि बिहान यो रातभरि भिजाएर राख्यो भने मिठो हुन्छ।
खाएनौ रोजी म्याडम? कस्तो तितो ह? यता फेरि रुनु भएको।
यो खानु पुरै भित्रसम्म तितो भयो कि।
अहिले भर्खरै कहाँ मिठो हुन्छ त नि, यो त रातभरि भिजाउनु पर्छ।
तितो चिराइतो खाए जस्तो,
के खाए जस्तो?
चिराइतो
के हो दाइ चिराइतो भनेको?
तितो खाले भने चिराइतो।
दाइ चिराइतो भनेको के हो?
I don't know.
जुम्लातिर मान्छे चिराइतो
अब यो
दाइ चिराइतो भनेको के हो?
मलाई थाहा छैन।
यतिकै सट्ट तारेर पोका पारेर
थाहा छैन।
तितो कि तितो।
लान्छु, घरै भिजाउँछु रातभरि। भोलि उहीँ ग्यासमा हल्का तताउँछु।
ए नि मेरो
भोलि अब सङ्गति पछि आएर तितो खाउने, तितो होइन बसन्त भाइ?
चिराइतो चिराइतो नि बेचो
नुन खुर्सानीसँग मिठो हुन्छ र
स कस्तो फिल भयो दाइ?
चिराइतो खाए जस्तो।
किन तितो भयो क्या यार?
तितै हुन्छ नि, तर यो मिठो हुन्छ यो
तितै हो क्या यो।
यति तितो हुन्न।
रातभरि भिजाएपछि।
भेजनुपर्छ त यो रातभरि।
अब यो।
फर्स्ट ट्राई गरेको दाइले हो, मिठो छ भन्नुभयो, मैले खाएँ, लास्टमा त
चाँडै धुने त होइन, धेरै पाक्यो भने।
तितो रहेछ। अब भोलि खाने अरे भिजाएर, भोलि पनि भिडियो बनाउँछु है त साथीहरू, कन्टिन्यू हुन्छ है।
आज बोडा किन कम भएको ल विनोद?
अहिलेलाई यति राख्छु।
बिहान बोडा
अब bye bye, see you one next भिडियोमा। कन्टिन्यू म जोइन गरिहाल्छु, त्यो चाहिँ म खाएको चाहिँ देखाउँछु भोलि। Let's see कस्तो हुन्छ। सो अझै भिडियो छ, हेर्नु है त।
बेलर बोडा बेच्दै गर्नु।
फाइनल्ली साथीहरू, अब हाम्रो हिजो हामीले पकाएको गिठ्ठा अब आज खाने बेला भएको छ।
को यो चोर जस्तो
अब let's see, म खाएर हेर्छु अब कस्तो चाहिँ स्वाद आउनु रहेछ गिट्ठाको। I will try and let you know about the taste of गिठ्ठा. Okay साथीहरू, ल फाइनल्ली साथीहरू गिठ्ठा हुँदैछ, भिज्दैछ,
रातभरि राख पानीमा, पानी राखेको
रातभरि राखेको
यो पाक्दैछ, अनि त्यसपछि हामी चाहिँ खान्छौँ है।
तितो पाक्छ।
हिजो खरानी।
हिजोको गिठ्ठा फाइनल्ली साथीहरू हाम्रो बिचमा पाकिसकेको छ। अब पानी तारेर हामी खान्छौँ यसलाई।
तयारी अवस्थामा छन्। अघि भिडियो डिलिट गरेँ मैले।
आउनुहोस्। ल ल ल, गर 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 न, म
ल है ल है ल है घोप्टेला। गिटार खान नि कति गाह्रो यार।
गर न गर, किन बसिराख न, पानी जाओस् न, त्यति धेरै गर्नु पर्दैन कि।
लास्टमा भिडियो नहोला
ल बस बस, खनाइले लाग्न सट्टै खरानी पुगेन जस्तो छैन।
साथीहरू, म यति चाख्छु,
के भनौँ,
ठिकै छ, ठिकै छ, ठिकै छ साथीहरू, ठिकै छ, खाइयो।
ठिकै छ।
अचार त्यो डब्बा लिएर आउँथ्यो के अरे हिजोको त्यो भाँडा क्या अमिलो आउनु भयो नि
ए ल, अब चाहिँ हामी पुरै खानेछौँ साथीहरू। अब हामी गिठा खाने तयारीमा छौँ।
ल, यस्तै हो पकाउने त। ल गिठा यो पेटको आन्द्रा भुँडी सबै सफा गर्छ यसले।
कस्तो छ? गुलियो छ भाजु, गुलियो छ।
यो त गुलियो छ।
मिठो छ नि, त्यो तितो हिजो त छैन नि त।
पहिला पहिलाको मान्छे गिटार राम्रो खान्थ्यो अरे।
होइन हौ, के भएर तितो भयो दिदी? यस्तो तितो त हुन्न अरे यो।
भाजु खानुभयो?
यो अलि तितो छैन, यो अलि तितो छैन।
बिन्दा भाजु कस्तो छ त नि?
छैन है यो त तितो।
छैन।
बास्ना तरुल तरुल जस्तो आयो।
कस्तो मिठो हुन्छ क्या, पुक पुक पारेर।
होइन, लास्टमा निल्दाखेरि अलिअलि
पास्टर दाइबाट उद्घाटन हुँदैछ गिठा खाने तयारी।
उद्घाटन।
भ्याइयो दाइ।
उद्घाटन गइरहेछ।
ए चोपेर खाम त, तितो सितो हराउँदो रहेछ
साथीहरू गिठा म ट्राई गर्दैछु आँपको चटनीमा डुबेर। खै दाइ,
आँपको तरकारीमा।
This is and I will eat यसरी।
सानो प्लेट लिएर चम्चा नि।
ए चोपेर खाँदा त तितो सितो हराउँदो रहेछ होइन।
मिठो रहेछ, मिठो रहेछ साथीहरू, मिठो रहेछ।
भरि तेलमा हालेर चिनी हालेर।
चाहिँ गिट्ठा खान हप्दिएँ, अब सक्दिनँ म खान। दाइहरूले चाहिँ मजाले खाँदै हुनुहुन्छ। दुईजना दाइले चाहिँ भयङ्कर खानु भएको छ। एक भड्डु चटनी र एक नाङ्लो थियो, घटाएर यत्रो बनाउनु भएको।
यो मिठो, यो मिठो छ।
त्यही यहाँ गिट्ठा खाने जारी चल्दैछ।
खाए खाऊ नखाए घिच।
फाइनली साथीहरू धन्यवाद भिडियोलाई हेर्नुभयो। गिठा पनि खाइयो, मिठो रहेछ, गुलियो रहेछ है, अनि एकदम मिठो हुने रहेछ। अब बाँकी कुरा बाँकी गर्दै गरौँला। बाई बाई, अहिलेलाई यति नै राख्छु।